देखेँ मैले, ऊ रोइरहेको देखेँ। त्यसपछि एक उदास मान्छे देखेँ। त्यस दिनबाट मैले आफूलाई कहिले पनि ऐनामा देखिनँ।
तडपी हिँडे गोरेटोमा, आँसु झारे दो बाटोमा, ए जिन्दगी कस्तो
केही मान्छे जो सबैभन्दा राम्रो काम गर्ने गर्थ्यो, जब ऊ प्रेममा पर्दछ अनि खतम हुनेछ। सम्बन्ध उसैसँग राख्नुहोस् जसले निभाउन जानेको छ। जो कोहीले पालना गर्न सक्दैन यो प्रेमको नियम, मात्रै यति बुझियो छाडेर जानेहरूले नै सबक सिकाएका हुन्। म त त्यो बेला पनि तिम्रो पाउमा परेको थिएँ जति बेला तिमीले धोका दिँदै थियौ अनि म माफी माग्दै थिएँ। साँचो प्रेमले मृत्यु माग्दछ। साला म यो बुझ्दै बुझ्दिनँ, नखेल नखेल, यसले खान्छ हामीलाई। म कति पटक रोकौँ, यो भविष्य लेख्न सक्छु तर म आफूलाई बदल्नै सक्दिनँ। म पनि यो घाम जसरी नै अस्ताउने छु एक दिन। अनि कोसँग रिसाउँछौ र कसले मनाउने तिमीलाई? आफू खुसी हुनुको लागि त यो मन झुकाउनु पर्ने हुन्छ। यो शिर झुकाउँदैमा कहाँ पाइन्छ भगवान? फेरि एकपटक त्यो ऐनामा हेर त, कति उदास छन् ती आँखाहरू, अनि फेरि भन्छौ म खुसी छु। यति धेरै झुट पनि नबोल न, फेरि त्यो मन पनि मरेर गयो भने।
एकचोटि मरेर हेर्नु मन छ यार। मैले सुनेको मान्छे मरेर गइसकेपछि निकै माया गर्छन् रे।
भइगयो, नगर्नु कसको गल्ती कति थियो भनेर अनि कसको प्रेम कति थियो भनेर। प्रेम त एक नशा हो, बस तिमीले पनि पिएको थियौ अनि मैले पनि पिएको थिएँ। कोही कोही एकको सिन्दुरमा सजिएर कसैको यादहरूमा डुब्ने गर्छन्। धेरै छन् यस्ता असफल प्रेमीहरू जुन आफ्नो परिस्थिति अनि कसैको धोकाबाट टाढिएका थिए। जहाँ म प्रेम र सङ्घर्ष बीचको कथा लेख्नेछु नि, त्यहाँ एक अधुरो शब्द लेखेर अन्त्य गरिदिनेछु। नखोज्नु मलाई त्यो भिडभाडमा। अक्सर मूर्ख मान्छेहरू सुनसानमै भेटिन्छ। चाह छैन अब त्यो गुमेको चिज फेरि फिर्ता पाऊँ, अनि यो पनि होइन कि आफ्नो खुसी अरू कसैलाई दिउँ। हो, हत्यारा नै हुँ म आफ्नो जीवनको। कसले भन्यो प्रेम यो मनबाट हुन्छ भनेर? मैले जो देखेको प्रेम आँखाबाटै सुरु भएको थियो। यो मन राम्रो हुनेहरूको अनुहार पनि राम्रो बनाइदियो है भगवान। यहाँ प्रेमको नियम अलिक फरक छ। अनुहारमा के नै छ र भन्छन्, तर प्रत्युत्तर पनि किस्ता किस्तामा पाइरहेका छन् ती अनुहारमा खोट भएका मान्छेहरू। मान्छे नै मान्छेहरूको जमातमा संसारकै सबैभन्दा सुन्दर चिजहरूको खोजी हुँदै थियो। मैले पनि चुपचाप मेरी आमाको अनुहारलाई सम्झिरहेँ। रिसाउनै छाडिदिए अनि यही कुराको डरले जबरजस्ती मुस्कुराउन थाले। उनी जाँदै थिइन्, मैले आँखाले नभ्याउन्जेलसम्म हेरिरहेँ। कयौँ दिनहरूसम्म उनको पिछा गरिरहेँ। के गल्ती गरेर मैले त्यस्तो? उनको गहभरि आँसु खसिरहेको थियो। मैले आँखा बन्द गरेर जान दिएँ। त्यो रातपछि कयौँ रातहरू बितिसके अनि कयौँ पटक घामहरू झुल्किसके, त्यही पनि बिना उज्यालोको। रात बिति जाला अनि मै बिति जाउँला, बाँकी सबै तिमीमै रहनेछ एक सिङ्गो कहानी। सबलाई थाहा छ घाउ दुखिरहेको छ, तर पनि किन त्यही घाउलाई बारम्बार कोटाइरहेको छन् मान्छेहरू? रगतको कुन रङ हेर्न चाहन्छन्? त्यो भिडभाड अनि बजारमा नजानुस्, हालत सुनाइ सुनाइ मार्नेछन्। डुब्नको लागि अधिकार चाहिँदैन, यो प्रेम हो हजुर, यसलाई सोधेर गरिँदैन। के बुझ्छौ? प्रेम एक सहयात्री हो, यो गन्तव्य नहुन पनि त सक्छ। फिर्ता दिनु छ समयलाई यो हारेको जिन्दगी। अनि कयौँ पटक प्रयास गर्दा गर्दै पनि बिचमै टुटेर गएका ती सपना। एक दिन छोराको मोबाइलमा आमाको नम्बरबाट फोन आयो अनि छोराले फोन उठायो। त्यो फोनमा आमा रुँदै भन्न थाल्नुभयो, बाबु बुबानी बिरामी हुनुहुन्छ, घरमा एक छाक खान चामल पनि छैन, तँलाई सहर पठाउँदा लागेको ऋण पनि दिनदिनै ब्याजले धेरै भइसकेको छ, अब त जागिर पनि खान थालिस्, 5000 पैसा पठाइदेन है छोरा।
तर छोराले आमाको त्यो रोदनलाई बुझेन, किनकि त्यो छोरा त मोज मस्ती र सहरिया हरबरमा रमाउन थालेको थियो। उसले भन्यो, यति भन्न पनि जरुरी पर्छ र? ठिकै छ, म तपाईँहरूलाई सहर ल्याउँछु नि, ऋण पनि म आफै तिर्छु, बुबाको उपचार पनि म आफै गर्छु। भोलि एउटा गाडी आउँछ, त्यो गाडीमा चढ्नु है त आमा। खुसी हुँदै हुन्छ भन्नुभयो। मैले सबै हटाइसकेँ मसँग रहेको मेरो खराबीपनहरूलाई, मेरो जिद्दी, मेरो स्वार्थी अनि मेरो घमण्डीपनहरूलाई। आखिर जति नै गरे पनि चाहेको पाइन्न रहेछ क्यारे। साला यो सपना र पीडा पनि बडो गजबकै हुने रहेछ नि। सपनाले कसैलाई बाँच्न सिकाउँछ अनि त्यो पीडाले कसैलाई जबरजस्ती मर्न बाध्य गराउँछ। हाम्रो घर बिग्रिन्छ भनेर कहिले पनि नडर आमा। मैले हिँड्ने हरेक पाइलाहरूमा घरको जिम्मेवारी र घरको आर्थिक स्थितिलाई सम्झिने गरेको छु। यो परिस्थितिले पनि नमज्जाले च्याप्यो आमा। जसरी आफ्नो कोखबाट टाढा राख्न चाहँदैन थियौ नि, आज भिसा लाग्नको लागि आफै ती मन्दिर धाउँदैछौ। कसलाई सुनाऊ यो मनको कथा? सुन्ने भन्दा पनि सुनाउने नै धेरै छन् यहाँ। आज एक पत्थरले आएर एक्कासी ठोकियो अनि चोटले भन्दै थियो, कठै यो पत्थर। मैले हरेक चोट दुःख सहेर हाँस्न बानी परिसके आमा। आज जति पनि मेरो भागमा खुसी छ नि, तिमीलाई नै होस्, जो मलाई तिमी सधैँ हाँसेको मनपर्छ। यो पैतालाले टेकेको जमिन र मन उस्ता उस्तै हुन्। फेरि माया र नयाँ बिरुवा पलाउन निकै समय लाग्नेछ। कठोर पनि यति भयो कि फेरि आँखामा आँसु खस्नको लागि हजार पटक यी रुखहरूबाट जमिनमा खस्नु पर्नेछ। यो आँखाबाट खस्न नसकेको आँसु अनि मुखले बोल्न नसकेको पीडा, मनले भुलाउन नसकेको मान्छे र बेला बेलामा झस्काइरहने ती यादहरू निकै नै दर्दनाक हुने गर्छन्। मलाई पनि भनिँदैन हे जिन्दगी, अझै पनि कति समय यात्रा गर्नु छ यो मनभरि पीडा अनि झुट्टो मुस्कान बोकेर। यहाँ आँखाले देखेको चिज सबै साँचो अनि आफ्ना पनि हुँदैनन्। जुन पुतली ठोकिएर मरेको थियो नि, वास्तवमै त्यो फुल भित्तामा कोरिएको थियो। उसको लागि बाँच्ने गर जो तिम्रो लागि मरिरहेको छ। जिन्दगीको आधा समस्या त त्यसै समाधान भइहाल्छ। म किन दुखी छु? जो मबाट टाढिए ती सबै खुसी नै छन्। तिमीलाई भेट्नु छ, 10 कदम अगाडि राख्दैछु। अबको भेट भगवान्कोमा हुँदैछ, त्यसैले कुद्न हतार हुँदैछु। त्यो 9 लाख ताराको त के कुरा गर्नु, तिमी मेरो आँखामा हेर न, त्यो लाखौँ ताराहरू भन्दा पनि बढी उज्यालो देख्नेछौ। मलाई तिम्रो माया नभएको होइन, हो, मलाई तिम्रो माया नभएको होइन, माया त गाढा छ, तर यो समाज व्यर्थै भयो पिरती। के छेकिन्थ्यो र सूर्यलाई हातैले, गर्नु गर्यो जातैले, गर्नु गर्यो जातैले। जुन आमा बाबालाई वृद्धाश्रममा छोडेर घर फर्किँदै थियौ नि, याद गर्यौ? त्यही गाडीमा आमा बुबाको आशीर्वाद लेखिएको थियो। कपाल फुल्दैमा, गाला चाउरी पर्दैमा लाज नमान्नु, त्यो तिम्रै जिन्दगी बनाउनका लागि रिताइएको एक जवानी थियो। जबदेखि आँखामा राखे तिमीलाई, मान्छेहरू यही आँखासँग पनि जल्न थालेका छन्। यो रात कसले बनायो थाहा छैन, तर यी औँसीको रात पक्कै पनि जुनले बनायो। क्रमशः यी आँखाहरू 3 चिजको लागि रोएका छन्, खेलौना, स्कुल ड्रेस र कोही एकको लागि। तिमी मसँग रिसाएको, माया तिमीलाई गर्छु त झगडा पनि तिमीसँग त गर्छु नि, होइन र? एक बाबा छोरा बीचको सम्बन्धको कथा। त्यही बाबाको काँधमा छोरो खेलेर हुर्कियो अनि भोलि त्यही छोराको काँधमा चढेको दिन बाउ जले। कस्तो हो यो मेरो आशा पनि। तिमीप्रति आश राख्नु पनि यो दृष्टिविहीनहरूको संसारमा ऐनाको व्यापार गरे सरह नै भयो। यो जमिन छोड्दैमा उडेको कहाँ हुन्छ र? उड्नको लागि त पखेटा चाहिन्छ।
म रिसाएर हिँडेको हुँ। यदि कुनै दिन फर्किन भने सोच्नु दुर्घटनामा पर्यो। तिमीलाई मैले भुल्नु कुनै पनि ठुलो कुरा होइन, तर पनि यहाँ एक अवरोध छ। यो जुन मनले अर्को मनलाई भुल्ने जुन कुरा छ नि, त्यो एउटा मृत्यु सरह हुन्छ अरे। आमा, यो मेरो ओठमा हाँसो कहिले पनि टुटेन नि। म बचपन हुँदा पनि यो ओठमा मुस्कान छाइरहन्थ्यो, अहिले पनि यो जिन्दगी देखेर हाँसो नै लागिरहेको छ। आफूसँग जे कुरा छ नि साथी, त्यही कुरामा मन किटेर जिउन सिक्नुपर्छ। जुन चाहेको कुरा सबै भने जस्तै सजिलोसँगले पाउँछौँ भने यो जिन्दगी र सपनामा के फरक छ र? यो सारा सम्बन्ध श्रीमान श्रीमती, गर्लफ्रेन्ड बोयफ्रेन्ड, कहिलेकाहीँ त सम्झिँदा पनि बेकारै लागेर आउँछ। आफ्नो मनमा धेरै वर्ष सँगै जिउने, सँगै बाँच्ने रहर हुँदा हुँदै पनि छुट्टिएको यही आँखाले देखेको छु। तपाईँ आफै भन्नुहोस्, यो आफूले चाहने हरेक रहरहरू चाहिँ कसरी आफूले पाउने?
तँलाई धोका कसले दियो?
मैले।
तँलाई माया कसले गर्दैन?
मैले।
साला बर्बाद को भयो?
म।
यहाँ आज एक्लो को छ?
म। तिमीलाई यो झरी मनपर्छ अनि मलाई यो झरीमा रुच्दै गरेको तिमी मनपर्छ। तिमीलाई हाँसेको मनपर्छ अनि मलाई तिमी हाँस्दै गरेको मनपर्छ। तिमीलाई यो सारा दुनियाँ मनपर्छ अनि मलाई यो सारा दुनियाँमा तिमी। I'm okay. मैले जिन्दगीमा केही कुराहरू गुमाएँ होला, तर तिमीलाई गुमाउन चाहन्न। मलाई त तिम्रो चप्पल पनि खुब प्यारो लाग्छ। म चाहन्छु मेरो बच्चाको पिटाइ त्यही चप्पलले होस्।